आज चाहिँ नेपाल प्रहरीको काम ठगी आदि इत्यादिका बारेमा अनुसन्धान गर्नेमा मात्रै सीमित रहँदै आएको, यसको वित्तीय अपराधको अनुसन्धान गर्ने गरी यसलाई कुनै जिम्मेवारी त छैन। सहकारी ऐन अनुसारका मुद्दा मामिला आदि इत्यादि अनुसन्धानको काम पनि नेपाल प्रहरीले गर्न यसलाई जिम्मेवारी छैन। त्यसो भएर महत्त्वपूर्ण रूपमा उहाँहरूले गृह मन्त्रालय मार्फत सुझाव पनि दिएको, प्रक्रिया पनि अगाडि बढाएको भन्नुभएको छ। नेपाल प्रहरीमा एउटा चाहिँ फाइनेन्सियल फ्रड रिसर्च ब्युरो छुट्टै चाहिन्छ, जसले यस्ता वित्तीय अपराधका सन्दर्भमा अनुसन्धान गर्ने ढङ्गको काम गर्न सक्छ। अहिलेको चाहिँ सिआइबीले गरेको होस् वा अपराध अनुसन्धान विभाग अन्तर्गत प्रहरीले देशभरि गरेको कुरा होस्, यो फाइनेन्सियल नियमनको काम पनि प्रहरीको होइन, अनुसन्धानको काममा पनि प्रहरीलाई कुनै विशेष चाहिँ जिम्मा छैन भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ।